हेलो हेलो नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो औमोको प्रेटा हो। आजको दिनमा चाहिँ लामा गुरु, पचु गुरु, आस्यो, छोरी ज्वाइँ सबैलाई उम्काउँछ अनि खाना खाएर आजको दिन समाप्त हुन्छ। हिजो अर्बुङ सिद्धियो, आज चाहिँ प्रेटा हो। अब प्रेटाको दिनमा के के गर्छ आज भिडियोमै सबै कुरो थाहा पाउनुहुन्छ, त्यहाँ हेर्दै जानु होला।
जुठो फालेको हो। यो सबै भाइ खलक हो। यो चाहिँ हाम्रो जुठो फालेको होइन त, खाँसो फालेको है। हाम्रो सबै भाइ खलक सबै आएर रोल बाई रोल भाइ। पानीले छम्काउँछ। यो तल के हो त?
यो चाहिँ लामा गुरु, पछि गुरु, छोरी ज्वाइँ, तग्राल, आँसुको लागि छो भन्छ। हामीले चाहिँ प्रसाद राख्नु पर्छ अनि उहाँहरूलाई चाहिँ एकुन्ट आफ्नो आफ्नो अगाडि लगेर राखिदिने हो। सबैजना इष्टमित्रहरू जम्मा भइसक्नु भएको छ। सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुभएको छ।
हजुर, भिडियो हो क्या? भिडियो हो।
यहाँ तिनजना बस्नुभएको छ, मेरो जेठाजुहरू हो। हामी चाहिँ यहाँ आँसुलाई, छोरी ज्वाइँलाई, के अरे तग्राललाई यो चाहिँ हाम्रो कपडा लगाइदिने चलन छ, स्यास्यो गर्ने चलन छ। यो चाहिँ उहाँहरूलाई दिने हो, उहाँहरूको लागि छुट्याइएको हो। उहाँहरू चाहिँ पचु गुरुहरू हो। उहाँको अगाडि प्रसाद ल्याइसकेको छ। उहाँ चाहिँ ठुलो गुरु हो, लामा गुरु।
लामा गुरुहरू नै आएर बसिसक्नु भएको छ। तकरार मामा, लसीपसी गर्ने कर्ण दाई पनि आएर बसिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँमा।
आजको दिन चाहिँ यहाँ आशयहरू
अनि यहाँ आशेहरू, उहाँ चाहिँ आशेहरू हुनुहुन्छ, उहाँ चाहिँ छोरी ज्वाइँहरू बसी सबै आफ्नो आफ्नो ठाउँमा बसिसक्नु भएको छ।
हजुर अङ्खरा चाहिँ उम्काउने कार्यक्रम भेडा।
पछि गुरु, आशे गुरु, छोरी ज्वाइँ।
हाम्रो मान्छे।
लगायत सम्पूर्ण हाम्रो टोलके तरुण समाज, आमापाटी, च्याप्टा समाज, जनजागरण टोल विकास संस्था, हाम्रो शुभचिन्तक इष्टमित्रहरू, हाम्रो भाउजूको माइती खबरहरू, सम्पूर्ण जो हाम्रो यो दुःखको घडीमा जुन दिनबाट हाम्रो दाजुको घटना भयो त्यो दिनदेखि नै उहाँहरू कदममा कदम मिलाएर काँधमा काँध मिलाएर हामीलाई साथ दिनुभएको छ। हाम्रो आँसुलाई कम गर्नेको तपाईँहरूले भूमिका निभाउनु भएको छ। यसमा हामी प्रयोग नगरिकन हाम्रो प्रोग्रामलाई छट्याउने कार्यमा जाँदैछु। म अब हाम्रो कर्ताको तर्फबाट हाम्रो तौर तरिका दस्तुरको मुताबिक हाम्रो गुरु भेट भेटी दिनेको हाम्रो चलन छ। त म हाम्रो कर्ताहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो लामा गुरुहरूलाई, यसको पछि पति गुरुहरूलाई क्रमबद्ध तरिकाले उहाँहरूलाई आफ्नो भेटी चढाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले कर्ताको तर्फबाट हाम्रो लामा गुरुहरूलाई भेटीको भेट गरिरहेको अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यो हामी आशा गर्छौँ हाम्रो लामा गुरुहरूले चढाइदिनेछ। यसै प्रकारले पति गुरुहरूलाई पनि भेटी चढाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र आफूलाई पनि र छोरी ज्वाइँलाई पनि भेटी चढाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै प्रकारले आज यो पितृ कार्यमा लस्सीपासीको अहम भूमिका निर्वाह गर्नुभएको मेरो कान्छा बाबा वीरबहादुर सम्बोधन गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो लस्सी बासी।
यसै प्रकार यो पितृ कार्यमा दहको रोलमा भूमिका निभाउनु भएको दादी कनबहादुरलाई पनि भेटी सम्बोधन गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
पहिला च्याप्यो बाल्नु तपाईँले, च्याप्यो बाल्नुहुन्छ।
केही कुराहरू छ त्यो म।
पहिला बरु थाहा एकछिन।
होइन, ठिक छ, दानको हाम्रो बाजेहरूले थाहा छ, तर बिर्सिन्छ कि। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य गुरु आयुष्य बरु अमर जीवन दायक ल। चक्की पहिला।
हाम्रो टोबा आँसु अहिले त्यस कारणले गर्दाखेरि हामीले टोबा आँसुलाई पनि केही दस्तुरहरू हामीले भेट गर्ने हाम्रो यो दस्तुर रहेको छ। त्यस कारणले गर्दाखेरि भाउजूलाई म अनुरोध गर्न चाहन्छु कि टोबा आँसुलाई जो बाख्रा दिनेको दस्तुर छ त्यो हामीले आजकल बाख्रै ल्याएर बाँध्दैन, तर त्यसैलाई हामीले एउटा आधार मान्छौँ। त्यो धागोले बाँधेर त्यो भेट के भन्छ आँसुलाई चढाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो चाहिँ टुङ्गिने आँसु भएको भएर बाख्राको भाग डोरी लाएर गइदिनु। ल ल ल, ताने चार खुट्टाले हिँडिरहेको छ है बाख्रा है।
धन्यवाद। अहिले हाम्रो भेट, घर भेट, आँसु भेट र परिवारको भेटको कार्यक्रम समाप्त भइसकेको छ। मद्दतले केही न केही हाम्रो आँसु कम हुनेछ। हामीलाई पक्कै पनि यो हामीलाई उम्मिद छ। कुनै त्रुटि भएको खण्डमा या तपाईँहरूलाई कुनै प्रकारले काहीँ कमी कमजोरी गरेको खण्डमा त्यसलाई अन्जानमा सम्झेर हामीलाई माफ दिनुहोला कि हामीले जानबुझेर गरेको छैनौँ। हामीलाई काहीँ त्रुटि हुन सक्छ, कहाँदेखि गडबडाछौँ। त्यस कारणले गर्दाखेरि हामी क्षमा चाहन्छौँ सम्पूर्ण आफ्नो भाइबाट। हामी क्लबको परिवार तपाईँहरूप्रति आभार व्यक्त गर्दै हामी क्षमा चाहन्छौँ।
छँदै हुँदैछ कि त्यसरी आउनु।
कुमारी खाने आमा र कान्छाबा कान्छी आमालाई उम्काउनेको कार्यक्रम भइरहेको छ।
सिजा सिजा।
अलिकति म अगाडि
हुन्छ।
लगाउने के भन्छ हकदार छ, उहाँहरूलाई हामीले भेट गर्नेको हाम्रो जो दस्तुर छ, अब हामी त्यो कार्यमा लागिरहेका छौँ। र सम्पूर्ण इष्टमित्रहरूमा कि खाना नखाइकन कोही पनि नगइदिनु होला, किन खाना बनिसकेको छ र अलिकति समय लाग्छ। प्लिज तपाईँहरू वेट गरिदिनु होला, हाम्रो कार्यक्रम जारी रहन्छ। मेहरबानी गरेर तपाईँहरू बिचमै नगइदिनु होला, किन भन्दाखेरि खाना वेस्टेज जान्छ, खाना बनिसकेको छ, त्यस कारणले गर्दाखेरि। अब हाम्रो जति पनि टोपी खोल्ने और क्रम खोल्ने भाइहरू र हाम्रो इष्टमित्रहरूको नामकरण गर्न गइरहेको छु। जो यहाँ हुनुहुन्छ उहाँहरू आफ्नो भेट लिइदिनु होला र जो यहाँ हुनुहुन्न उहाँहरूको पनि सम्बन्धित मान्छेले आएर यहाँ बुझिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। दादी तिमीहरू गुरुङ
सिजा सिजा, माइकिङ गरिदिनु हौ।
भाउजू।
यो अभावले सम्पूर्ण समाजमा एकदम अभाव खटिरहनेछ भन्ने स्मरण गर्दै र यहाँ जति पनि हाम्रो यो कार्यक्रममा हामीलाई चाहिँ सहयोग गर्नुहुने हाम्रो यो समाज कालापानी घैली समाजलाई भयो, हाम्रो आमा समूह, हाम्रो टोकी आमा समूहका सदस्यहरूलाई भयो, हाम्रो टोकी समाजका सम्पूर्ण सदस्यहरू एकदम सक्रिय रूपमा लाग्नुभयो। त्यसको साथै हाम्रो सभामुख दाजुलाई पनि उहाँहरूको भाइखलाहरूले पनि एकदम सहयोग गर्नुभयो। यति सानो भाइखला हुँदाखेरि पनि उहाँहरूले कुनै अभाव खट्न दिनु भएन। उहाँको लागि म उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र राजा दिदीले लिइरहनु भयो, कहाँ कहाँ लैजानु भयो, सबै जग्गाहरू गर्नुभयो, तर सक्नु भएन। उहाँको यति यहीँ नै थियो उहाँको चाहिँ यात्रा। त्यसैले उहाँहरूले पनि अब यो धैर्य धारण गर्न सकोस्, प्रदान गर्नु भन्ने चाहना राख्दछु। र हामी
अब कार्यक्रमै सिद्धियो होइन। निकाले होइन काटिदिउँला नि है। भात खाँदैछ, अँध्यारो भन्छ कि भात खान लाउनु भएको दिदी?
फोटो खिच्छ पहिला।
ल हाम्रो टोर्केली आमाहरू है।
दुईटा भुसेपाटीको फोटो खिच्ने।
हजुर।
दुईटा भुसेपाटीको यिनीहरू।
ए हुन्न भन्नु तपाईँले। फेसबुकमा होइन, यता लाइभ होइन, लाइभ होइन, लाइभ होइन। हाम्रो दिदीहरू खाना खाने लाइन। ल हाम्रो टोर्केली आमाको कोष अध्यक्षज्यू गमक्क परेर।
नमस्ते।
ल
म त
ल हाम्रो दिदीहरू खाना खान लाउनु।
धन्यवाद हजुरहरूलाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। के अरे, हाम्रो औमोको पितृकार्य जुन अर्गुङ आजको प्रेटाको दिनबाट सकिएको छ। हाम्रो धर्मगुरुहरू पछि गुरुले उहाँलाई चाहिँ पूजा विधि अनुसार स्वर्ग तार्ने काम गरेको छ। उहाँको आत्मा कतै नभट्कियोस्, उहाँलाई चाहिँ राम्रो जुनीमा बास होस् भन्ने विधि अनुसार उहाँलाई चाहिँ धर्मगुरुहरूबाट पूजापाठ अर्चना गरिएको छ। आशा छ हाम्रो औमोको आत्माले शान्ति मिलोस्, बुद्ध भगवानको काखमा बास होस्, स्वर्गमा बास होस्। उहाँको चाहिँ उहाँलाई त्रिलोकमा काखमा बास होस् भन्ने हामी सम्पूर्ण परिवार तथा इष्टमित्रको कामना गर्दछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नुभएकोहरूलाई पनि सब्सक्राइब गरिदिनु होला। बेल घन्टी पनि बजाउन नबिर्सिनु होला। Bye bye.